मोहम्मद अली जिन्ना जसले भारतलाई खण्डित गरेर पाकिस्तानको निर्माण गरिदिए, मोहम्मद अली जिन्ना जसले हिन्दुस्तानीहरूसँग सङ्घर्ष गरे र धर्मको आधारमा एउटा राष्ट्रको निर्माण गरे, इस्लामिक राष्ट्र, जो अहिले विश्व मानचित्रमा पाकिस्तानको नामले अङ्कित छ। तर सबैलाई थाहा नहुन सक्छ कि मोहम्मद अली जिन्ना आफैमा मुसलमान थिएनन्। मोहम्मद अली जिन्नाको पृष्ठभूमि जो हो त्यो आफैमा मुसलमानबाट, इस्लामिकबाट आएको थिएन, बरु उनीहरू हिन्दू समुदायबाट आएका थिए, हिन्दू सम्प्रदायबाट आएका थिए। उनीहरू भारतको गुजरातमा उनीहरूको पृष्ठभूमि हो। भारतको गुजरात उनीहरूको पहिचानसँग प्रत्यक्ष सम्बन्धित छ। भारतको गुजरात जहाँ मोहम्मद अली जिन्नाका बाजेहरू बसोबास गर्थे र उनीहरू भारतीय वर्ण व्यवस्था अनुसार, भारतीय हिन्दू सम्प्रदाय अनुसार, हिन्दू साम्प्रदायिक व्यवस्था अनुसार उनीहरू लोहाना ठक्कर जातिका थिए अथवा लोहाना ठक्कर जाति त्यो समुदायको भारतीय वर्ण व्यवस्था अनुसार क्षेत्रीय समुदायका थिए। तर पछि कारण के भयो त भने लोहाना ठक्कर जातिका अथवा चाहिँ मोहम्मद अली जिन्नाका हजुरबुवाले पूजाभाइ ठक्करले त्यो बेलामा माछा मार्ने व्यवसाय सुरु गरे, जो चाहिँ माझीको व्यवसाय हो। र माझी भारतीय वर्ण व्यवस्था अनुसार, भारतीय हिन्दू व्यवस्था अनुसार सबैभन्दा निकृष्ट जाति समुदायका मान्छे, सबैभन्दा अछुत समुदायका मानिन्छ। र उनीहरूको पेसा माछा मार्ने पेसा, डुङ्गा खियाउने पेसा जब मोहम्मद अली जिन्नाका हजुरबुवाले सुरु गरे, त्यसपछि उनका आफ्नै समुदायका मान्छेहरूले उनलाई धर्मपतित, जातपतितको आरोप लगाएर उनलाई समुदायबाट निष्कासित गरिदिए, आफ्नै सम्प्रदायबाट निष्कासित गरिदिए, धर्मबाट निष्कासित गरिदिए। त्यसपछि मात्रै उनीहरूले मुसलमान धर्मलाई अवलम्बन गरे र कराची जो अहिले पाकिस्तानमा पर्छ त्यहाँ गएर उनीहरूले बसोबास गरे। र पछि उनकै नातिले मोहम्मद अली जिन्नाले हिन्दुस्तानसँग सङ्घर्ष गरे र त्यसलाई चाहिँ टुक्राइदिए, खण्डित गरिदिए र एउटा इस्लामिक राष्ट्रको निर्माण गरिदिए, त्यो हो पाकिस्तान। यसको कारण के हो त भने हिन्दू वर्ण व्यवस्थाले बनाएको जुन एउटा चाहिँ संस्कार छ, जुन एउटा व्यवस्था छ, जुन एउटा अमानवीय व्यवस्था छ, यो जातिभेद, छुवाछुत, यो कारणले गर्दा चाहिँ मान्छेहरू योबाट चाहिँ धेरै प्रताडित हुँदै गएका छन्। अहिले भारत र नेपालमा हेर्ने हो भने इसाई धर्मलाई अवलम्बन गर्नेहरूको वार फार ओहिरो लागिरहेको छ, किनकि यो व्यवस्थाबाट, यो धर्मले गराएको जुन एउटा व्यवस्था छ त्यो व्यवस्थाबाट प्रताडित छन् मान्छेहरू, पीडित छन्। त्यो व्यवस्थाबाट मुक्त हुनका लागि उनीहरूले अर्को परधर्मलाई स्वीकार गर्नु परिरहेको छ। यदि त्यो बेलामा पनि आफूलाई सनातनी भन्ने हिन्दू धर्मावलम्बीहरूले उनीहरूमाथि त्यो अत्याचार नगरेको भए, उनीहरूमाथि त्यो जातिभेद नगरेको भए, उनीहरूले जुन व्यवसाय गरेकै कारणले गर्दा उनीहरूलाई चाहिँ जातपतित, धर्मपतित भनेर बहिष्कार नगरेको भए न त त्यो भारत खण्डित हुन्थ्यो, न त उनीहरूको संस्कृति खण्डित हुन्थ्यो, न त पाकिस्तानको निर्माण नै हुन्थ्यो। त्यस कारणले त उनीहरूले गरेको जुन व्यवहार हो, उनीहरूले गरेको जुन तुच्छ निकृष्ट व्यवहार हो, त्यसको कारणले गर्दा मात्रै हिन्दुस्तानको भाग्य र भविष्यमा खण्डित हुन लेखिएको, खण्डित हुन सुनिश्चित भएको। त्यस कारणले गर्दा संस्कृति प्यारो सबैलाई हुन्छ, तर संस्कृतिले पनि मानवताको संरक्षण गर्न सकेको हुनुपर्छ। संस्कृति संरक्षण गर्न आवश्यक छ। जब संस्कृति ध्वंस हुन्छ तब राष्ट्र ध्वंस हुन्छ, त्यो हामी सबैलाई थाहा छ। तर जुन संस्कृतिले मानवताको संरक्षण गर्न सक्दैन त्यो संस्कृतिको पक्षमा वकालत गरिरहनु पर्ने पनि कुनै आवश्यकता देखिँदैन। त्यसैले हिन्दू व्यवस्थाका मान्छेहरू अथवा आफूलाई सनातनी भन्नेहरूले, यो हिन्दू धर्मावलम्बीहरूले या त सुध्रिन आवश्यक छ या त सकिन आवश्यक छ। सुध्रिएको राम्रो हो। यदि सुध्रिएर संस्कृतिलाई संरक्षण गरेर, धर्मलाई संरक्षण गरेर आफ्नो राष्ट्र र राष्ट्रियतालाई जोगाउन सकिन्छ भने त्यो चाहिँ आवश्यक छ। तर यदि सुध्रिन तयार छैनन् भने सकिन तयार हुनुपर्छ, या त भारत जस्तै हिन्दुस्तान जस्तै खण्डित हुन तयार हुनुपर्छ। हिन्दुस्तानलाई खण्डित गराउनमा कसैको हात छैन। अहिले भारतीयहरू मोहम्मद अली जिन्नाको नाम लियो भने ठुलो घृणाको दृष्टिकोणले हेर्छन्। मोहम्मद अली जिन्नाको नामसँग उनीहरूलाई ठुलो घृणा छ, किनकि उनले भारतलाई खण्डित गरिदिए, भारतलाई टुक्र्याइदिए। तर त्यो टुक्रिनुमा हात कसको थियो? हिन्दूहरूको त थियो। यदि हिन्दूहरूले गरेको विभेद, अत्याचार, शोषण, दमन त्यो चरम सीमासम्म पुग्दैन थियो भने भारत कहिले खण्डित हुने थिएन, त्यहाँको संस्कृति खण्डित हुने थिएन। त्यस कारणले गर्दा यदि हिन्दूहरूको कुनै शत्रु छ भने त्यो हिन्दू मात्रै हो, हिन्दूको शत्रु अरू कोही छैन। इसाई धर्मावलम्बी आएर यहाँ हिन्दूका शत्रु हुन सक्दैन, मुसलमानहरू हिन्दूका शत्रु हुन सक्दैन, बुद्धिज्महरू हिन्दूका शत्रु हुन सक्दैन, अथवा चाहिँ जैन बोनका कोही पनि यहाँ आएर चाहिँ हिन्दूका शत्रु हुन सक्दैन। हिन्दूका शत्रु कोही छन् भने ती हिन्दूहरू नै हो। अहिले हिन्दू विलुप्त हुने अवस्थामा छ। प्रत्येक दिन प्रत्येक क्षण मान्छेहरूलाई परधर्मलाई स्वीकार गरिरहेका छन्, अङ्गीकार गरिरहेका छन्, किनकि हिन्दूहरूको ज्यादती जो, हिन्दूहरूको व्यवस्था जो, यसबाट चाहिँ आजित छन् मान्छेहरू, प्रताडित छन् मान्छेहरू। त्यस कारणले गर्दा समयमा सजग हुनु जरुरी छ। यदि तपाईँहरूलाई आफ्नो संस्कृति प्यारो छ, आफूलाई धर्म, तपाईँहरूलाई आफ्नो धर्म प्यारो छ र आफ्नो राष्ट्रियता प्यारो छ भने समयमा सुध्रिँदा राम्रो, अन्यथा फेरि भारत अथवा हिन्दुस्तान जस्तो कुनै दिन नेपाल पनि नटुक्रिएला, खण्डित नहोला भन्न सकिँदैन। बाँकी तपाईँहरूको इच्छा।